यसमा मैले दुई चारवटा कुराहरू आफै पत्ता लगाउन सकेँ, इन्भेस्टिगेट गर्न सकेँ, जो चाहिँ मैले न पुलिसलाई मैले एफआइआर पनि गरिनँ है यो केसको विषयमा, र सायदै पुलिस अथोरिटिजले पनि कुनै यो विषयमा इन्भेस्टिगेट गरे जस्तो मलाई लागेन है। ठिकै छ, केही पनि छैन त्यसमा पनि, मलाई पुलिसलाई पनि भन्नु केही पनि छैन त्यसमा। र तर यसमा अब म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा कुरा म हालैमा मैले थाहा पाएकोमा जति पनि मलाई एट्याक गर्ने एट्याकर्सहरू थियो, अस्तिसम्म मैले भन्दै थिएँ कि उनीहरू कतिजना अब एसकेएमले हायर गरेको गुन्जहरू भनेर है, त्यस्तो हिसाबले भन्दै थिएँ। तर अहिले मलाई फिलहालको जुन गतिविधि छ, जुन खालको मैले इन्भेस्टिगेट गर्दै थिएँ, त्यसमा मलाई थाहा पाएँ मैले है, पत्ता लाग्न सक्यो कि उनीहरू खास एक्चुअलमा एसकेएमले नै गरेको पनि होइन रहेछ गुन्जहरू। र उहाँहरू कस्तोहरू रहेछ भन्दाखेरि उहाँहरूलाई खास एक्चुअलमा भन्नुपर्दाखेरि आज म तपाईँहरूलाई एउटा क्लियर कुरा भनिदिन्छु। मैले धेरैवटा कुरा म दोस्याएँ पनि है, म माफी पनि चाहन्छु त्यो कुरामा कि मैले यो म्याटरमा मैले स्पेसिफिकली हाम्रो एचएम सरलाई पनि दोस्याएँ र पार्टीलाई पनि दोस्याएँ है, सबैलाई दोस्याएँ। तर मैले गर्नु चाहेको के थियो भने त्यति बेला हो मेरो पनि तातो रिस थियो, मलाई पनि दुनियाँभरको रिसहरू उठिरहेको थियो है। तर अब अहिले मैले यो म्याटरलाई कुल डाउन भएर है मैले सबै कुराहरू हेर्दाखेरि मलाई के देख्दैछु, मैले के देख्दैछु भन्दाखेरि मैले त्यो जुन मान्छेहरू पनि मैले भेटेँ र सबै कुरा भेरिफाई गर्दाखेरि एसकेएम हायर्ड मान्छेहरू होइन रहेछ, तर इनफ्याक्ट उनीहरू अपोजिसन हायर्ड रहेछ। तर अपोजिसनमा पनि कुन चाहिँ अपोजिसन हायर्ड भन्दाखेरि एसडिएफ हायर्ड, एसडिएफले हायर गरेको मान्छेहरू रहेछ है। अहिले थाहा पाएँ मैले, मलाई अचम्म पनि लाग्यो। मैले सोचेँ, धेरै कुरा सोचेँ पनि, मैले अझै राम्रोसँग इन्भेस्टिगेट पनि गरेँ है, मेरो टिम नै लाएर इन्भेस्टिगेट गर्दा पनि फाइनली पनि यो कुरा पत्तो लागिसक्यो कि उनीहरू एसकेएमले हायर गरेको होइन। डेफिनेटली मैले सोच्दै पनि थिएँ त्यति बेला, किनभने एसकेएमले यदि गर्ने हो भने उनीहरूको पार्टी अफिस अगाडि या खाङ्री पेट्रोल पम्पको अगाडि त उनीहरूको अब ठुलो पार्टी अफिस छ, त्यहाँ अगाडि त ब्रोड डे लाइटमा त्यस्तो हिसाबले त नगर्नुपर्ने मैले निकै नै सोचेँ। तर अब मेरो सोचाइ मात्रै पनि अब राइट हुन्छ भन्ने पनि छैन है, या रङ हुन्छ भन्ने पनि छैन। तर जहाँसम्म मलाई लाग्दै थियो, किनभने मैले अगाडि जुन हिसाबले बोल्दै थिएँ त्यो हिसाबले गर्दा एसकेएमलाई नै त्यो कुराले पोइन्ट आउट हुन्छ र एसकेएमले नै गर्छ भन्ने मेरो सोचाइ त्यो खालको थियो। तर फाइनली अहिले थाहा लाग्दाखेरि मलाई के भयो भन्दाखेरि त्यो एक्चुअलमा गराउनेमा चाहिँ के रहेछ भन्दाखेरि गराउने मान्छेहरू आज मैले पत्तो लगाउँदाखेरि थाहा पाउँदाखेरि क्लियरली एसडिएफले हायर गरेको केटाहरू थिएछ चारजना, जो मास्क म्यान भएर। अहिले अब के भयो भन्दाखेरि अगाडि गराउँदै थियो, गराउँदै थियो भने हल्ला हो हल्ला त एउटा मार्केटमा छँदैछ है। र एसडिएफले पनि आफ्नो पोसिबली हुनसक्छ उनीहरूले, किन हेर्नुहोस् है, म कुनै पोलिटिकल पार्टीसँग पनि अफिलिएट नभएकोले गर्दा म यो प्र्याक्टिकल कुरा म तपाईँहरूलाई भन्दैछु। अगाडि हुनसक्छ उनीहरूले आफैले आफैलाई सिम्पथाइज गर्नु या उनीहरूले उनीहरूको भनौँ न आफ्नो सिम्पेथी गेन गर्नुको लागि त्यस्तो गरेको हुनसक्छ पोसिबली। र मलाई जहाँसम्म लाग्यो उनीहरूले त्यो हिसाबले गर्दाखेरि उहाँले सायदै एसटिएफकोहरूले त्यही हिसाबले नै हायर गरेको जस्तो चाहिँ मलाई लाग्यो। किनभने नभए त एसटिएफलाई हायर गर्नुपर्ने जरुरी थिएन है। र उनीहरू आएर जुन खालको मलाई एट्याक भयो, अब सायदै भन्नु भने एसटिएफले एसकेएमले मलाई एट्याकै गर्नु हो भने मलाई निकै दह्रो चालले नै एट्याक हुन्थ्यो र मलाई एट्याक निकै नै, किन मलाई मोरलेस मलाई एट्याक भएको छ। मैले भने अगाडि पनि भने मेरो लोवर बडी पार्टमा बेसी भएको छ। अहिले फिलहालमा अब देख्दै जाँदाखेरि के थाहा हुँदै जाँदैछ भन्दाखेरि अलिकति अप्पर पार्टहरू पनि कतिवटा जग्गामा दुख्दैछ, तर अब त्यहाँ चाहिँ त्यस्तो ठुलो हिसाबको होइन, तर अब कतिवटा लड्दा ओर्दा के के हुँदाखेरि भएको थियो होला होइन। त्यति बेला इन्जरी हुँदाखेरि मान्छे सबैलाई नै डेफिनेटली टाइममै नै त दुख्दैन, तर बिस्तारै दुख्दै जान्छ है। त्यसले गर्दाखेरि अहिले मलाई जुन खालको दुख्दैछ म थाहा पाउँदैछु। त्यसले गर्दा म पब्लिक अगाडि यो कुरा क्लियर गर्न चाहन्छु र पब्लिक अगाडि यो कुरा राख्नु पर्यो भनेर, किनभने एसटिएफले हायर गरेको त त्यो जो थियो केटाहरू उनीहरू आफैले मुख खोल्यो है। मुख खोलिसक्दाखेरि त उनीहरू, किनभने केटाहरू पनि मैले चिने केटाहरू रहेछ, उनीहरूले पनि मलाई चिन्दो रहेछ राम्रोसँग। अन्त पछाडि राम्रोसँग भेटघाट गर्दाखेरि त त्यो भाइहरू रहेछ। अनि त्यो भाइहरूले क्लियरली त्यति बेला भने हामीलाई यस्तो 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 पाराले एसटिएफले हायर गरेको थियो र यस्तो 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 थियो भनेर सबै भन्यो उहाँहरूले। भन्दाखेरि अब मैले पनि के भन्ने र, हुनसक्छ अब एसटिएफले पनि आफ्नो अहिले नयाँ गोटी खेल्दैछ है, पोलिटिकल गोटी खेल्दैछ र त्यसमा उनीहरूको पनि एउटा अब सिम्प्याथी गेन गरेर कस्तो हिसाबले पोलिटिक्स हो हेर्नुहोस् न, अब पोलिटिक्समा के भन्छ भन्दा everything is fair in politics भन्ने एउटा भनाइ छ होइन, कहावत छ। हुनु त हो होइन, त्यो म जान्दिनँ त्यति साह्रो हिसाबले है, तर अब त्यो हिसाबले उनीहरूले सायद सिम्प्याथी गेन गर्नुको लागि त्यो हिसाबले गरेको पनि हुनसक्छ र उनीहरूकोमा त्यो सिम्प्याथी आओस् भनेर पब्लिकले उनीहरूलाई त्यो उयो होस् भनेर क्यापले आफ्नो हिसाबले गर्दैछ। क्यापलाई म केही भन्नु छैन, क्यापले राम्रो हिसाबले गरिरहेको छ। क्यापले किनभने पोइन्ट आउट कसैलाई गरेको छैन, क्यापले कसैलाई केही पनि गरेको छैन। क्याप अझै मेरो स्ट्यान्डमा मेरो फेभरमा बिचरा क्यापकोहरू बोलिदिनु पनि भएको छ, धेरैजनाले युट्युबहरूतिर पनि हालिदिनु भएको छ भिडियो, धेरैले सेयरहरू गरिदिनु भएको छ है। र आज म चाहिँ के भन्न चाहन्छु भन्दा एसटिएफले गरेकोमा चाहिँ मलाई अचम्म चाहिँ के लाग्यो भन्दाखेरि एसटिएफ त्यो लेभलसम्म गिर्नुपर्ने स्थिति एसटिएफको किन आयो? अब कतिजनाले तपाईँहरूले मलाई सोच्नुहुन्छ होला यो मान्छेले के भन्यो भन्ने खालको हिसाबले आज, तर अब मैले तपाईँहरूलाई ग्राउन्ड ट्रुथ जुन छ त्यो कुरालाई चाहिँ म तपाईँहरूको अगाडि भन्नु चाहँदैछु। किन भन्दाखेरि म आफैलाई पनि थाहा थिएन र अचम्म भयो एकैचोटि म आफै अहिलेसम्म सक भइरहेको छु। म सोच्दैछु किन चाहिँ उनीहरूले यति साह्रो गर्नु जरुरी पर्यो है। म किनभने यस्तो थियो, एसटिएफसँग पनि अफिलिएसनमा छुइनँ, एसकेएममा पनि छुइनँ, क्यापमा पनि छुइनँ। पर्सनली कतिजना धेरैजना चिन्छु है, राम्रो छ रिलेसन, तर पोलिटिकली म कोहीसँग पनि अफिलिएसनमा छुइनँ। त्यसले गर्दाखेरि एसटिएफले अब उहाँहरूको सायद माइलेज लिनुको लागि पो हो कि बा उहाँहरूले गर्नुभएको त्यो कुरा हो कि। र मैले एसकेएमलाई त अब अस्ति खुल्ला च्यालेन्जहरू पनि गरेँ होइन, उहाँहरूलाई अब डिबेटको लागि। स्टिल पनि अझै पनि भन्छु त्यस्तो कुरामा केही पनि छैन होइन, डिबेटहरू गर्नु राम्रो हो, तपाईँहरू चाहनुहुन्छ भने अझै पनि हामी गर्नु सकिन्छ। डिबेटमा हामी खुल्ला कुराहरू प्रस्ताव राख्न सकिन्छ है। तपाईँहरूले तपाईँहरूको स्पोक्स पर्सनहरूदेखि लिएर जो पनि पार्टीको इन्टेलेक्चुअल्सहरू हुनुहुन्छ, तपाईँहरूले भन्नुभयो मलाई कतिले ब्लेम गर्नुभयो कि यो मान्छेले अशब्द नराम्रो हिसाबले बोल्यो, एकदमै एउटा जो डिसिप्लिन म्यानरमा थिएन भनेर। तर कोही पनि आज मेरो जग्गामा त्यहाँ हुनु भने जो त्यो मान्छेले पनि मैले जस्तै हिसाबले नै सायदै बोल्थ्यो होला, किनभने जसलाई पर्छ जसलाई लागेछ त्यसलाई मात्रै याद हुन्छ होइन, कस्तो पाराले के भयो भन्ने कुरा। अनि एसटिएफले अब जुन हिसाबले गर्यो, गर्दाखेरि उनीहरूको मान्छेहरू त सबै पत्तो लागिसक्यो, मलाई थाहा पनि भयो, अनि धेरैजनाको अफिलिएसन पनि याद भइसक्यो। अब त्यो हिसाबमा पनि म अझै पनि पुलिसमा कम्प्लेन गर्दिनँ, एफआइआर पनि गर्दिनँ। अब म जब अहिलेसम्मको मेरो यो केसभरिमा त जब अहिलेसम्म यत्रो भएन भने म फेरि इलिगल पाराले पनि गर्दिनँ, म लिगल हिसाबले नै गर्छु, किनभने म एउटा ल अबाइडिङ सिटिजन हो। त्यसले गर्दाखेरि म एभ्री कुरा लफुली नै गर्छु है। र अब म अचम्मको कुरा चाहिँ मलाई त्यसमा त्यही नै चाहिँ लाग्छ कि एसटिएफले गर्नुपर्ने जरुरी किन आयो, किनभने एसटिएफ पनि अब पहिला पहिला ठुल्ठुलो कुराहरू गऱ्यो, अहिले दो एउटा रुलिङ दुईवटा मेन अपोजिसन भएको छ है, पोसिबली अझै एउटा नयाँ आउँदैछ भन्ने सुन्दैछु, हो होइन थाहा छैन मलाई है, तर जहाँसम्म सुन्नुमा आउँदाखेरि राम्रै हिसाबले आउँदैछ भन्ने सुन्दैछु। त्यो पनि राम्रो अपोजिसन आएको जति सक्दो, जस्तो अस्ति हाम्रो सीएम साहबले कन्क्लेभमा भन्नुभएको थियो, इन्डिया टुडे कन्क्लेभमा अपोजिसनलाई हामी रेस्पेक्ट गर्छौँ, उहाँहरू जति आउनुहुन्छ एकदम welcome छ भनेर भन्नुभयो, ठिकै छ, त्यो पनि राम्रै कुरा हो होइन। तर अब कतिवटा कुरा भनाइ र गराइमा मिलेको थिएन र मैले प्र्याक्टिकल कुरा तपाईँहरूको अगाडि राखेको नै छु अगाडि पनि है। र अहिलेको कुरामा म के भन्छु भन्दाखेरि जुन एसटिएफ जुन हदसम्म गिर्नुपर्ने आयो, किनभने एसटिएफसँग त मेरो दुश्मनी केही पनि थिएन पर्सनल लेभलमा, र उनीहरूले चाहिँ मलाई चाहिँ किन त्यो खालको लेभलसम्म गर्नुपर्ने जरुरी आयो, कुरा चाहिँ त्यहाँ आयो। अब म आफै पनि छक्क पर्दैछु, सोच्दैछु है। र उनीहरूले मान्छे हायर गरी गरी पैसा तिरी तिरी यो खालको स्थितिमा किन ल्याउनु पर्ने खालको स्थिति आयो, मलाई अचम्म चाहिँ त्यो लाग्यो है। उनीहरूले सायदै हुनसक्छ अब कि अब कतिवटा कुरामा अब जस्तै हामीले देख्थ्यौँ एसकेएम पार्टी 2019को इलेक्सनमा पावरमा आउँदाखेरि धेरै सिम्प्याथीले पनि म्याटर गरेको थियो त्यहाँनिर है, किनभने एसकेएमलाई हामी आफैले पनि सघाएको हो नि त, हामीलाई याद छ। त्यसले गर्दाखेरि सिम्प्याथी धेरै म्याटर गरेको थियो र त्यसले त्यही हिसाबले गर्दाखेरि आज एसटिएफको एउटा नयाँ स्ट्राटेजी हुनसक्छ है, हुनसक्छ एसटिएफको एउटा नयाँ स्ट्राटेजी उहाँहरूले भन्नुहुँदैछ र त्यो हिसाबले गर्दाखेरि उहाँहरू त्यो हिसाबले आउनु खोजेको हुनसक्ला, म भन्नु सक्दिनँ, मैले उनीहरूको डेप्थमा स्टडी गरेको छुइनँ, तर जहाँसम्म मैले थाहा पाएँ सबै कुरा है, याद पाउँदा चाहिँ मलाई अचम्म लाग्यो कि त्यस्तो गर्नुपर्ने जरुरी थिएन उहाँहरू, कि त्यस्तै थियो भने उहाँ मसँग बात गर्दा हुन्थ्यो, किनभने म एज एन अपोजिसनै जस्तो पाराले नै गर्दै थिएँ नि त है। उहाँले मसँग खुल्लम खुल्ला बातचित गरेर के हो कुरा सोद्धा हुन्थ्यो, डकुमेन्ट्सहरू चाहिएको भए म उहाँहरूलाई दिन्थेँ पनि, तर उहाँहरूले जुन हिसाबले आज म माथि जुन कवाडाइस एउटा भन्छ कायरताको हिसाबले एट्याक गर्नु पर्यो एउटा अपोजिसन पार्टीले, त्यही पनि त्यो चाहिँ अब एकदमै गलत, गलत पनि अब एकदमै भनौँ न कस्तो भन्दा फोर्थ लेभलको देखियो मेरो नजरमा चाहिँ। अब अरूलाई कस्तो के हिसाबले लाग्छ है म भन्दिनँ, तर जहाँसम्म मलाई लाग्छ अब त्यस्तो खालको।